नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल रोचक संसारमा। आज हामी सुरु गर्दैछौँ एउटा यस्तो पुस्तक जुनले संसारभर लाखौं मानिसको सोच परिवर्तन गरेको छ, रिच ड्याड पुअर ड्याड। यो पुस्तक केवल पैसाको कुरा होइन, सोच्ने तरिका परिवर्तन गर्ने पुस्तक हो। लेखक रोबर्ट कियोसाकीले आफ्नो जीवनका दुई बुढाबाट सिकेका अनुभव साझा गर्छन्। एक पुअर ड्याड, शिक्षित तर नोकरीमा सीमित, र अर्को रिच ड्याड, कम पढे पनि व्यापार र लगानीमा माहिर। यो पुस्तकले सिकाउँछ, धनी बन्न पढाइ होइन, सही वित्तीय सोच, फाइनेन्सियल माइन्डसेट चाहिन्छ। पैसा कमाउनु भन्दा पनि पैसा व्यवस्थापन गर्न सक्नु नै सफलता हो। अनि धनीहरू पैसाको लागि काम गर्दैनन्, पैसालाई आफ्नो लागि काम गर्न सिकाउँछन्। पुस्तकका अध्यायहरूमा हामी सिक्नेछौँ वित्तीय शिक्षा किन आवश्यक छ, सम्पत्ति र दायित्व बीचको वास्तविक भिन्नता, कसरी निष्क्रिय आम्दानी बनाउने र आखिरमा आर्थिक स्वतन्त्रता कसरी प्राप्त गर्ने। नेपाली सन्दर्भमा पनि यो पुस्तक अत्यन्त सान्दर्भिक छ। आज धेरै युवा विदेशमा काम गर्दैछन्, तर वित्तीय योजना र लगानीको ज्ञानको अभावले उनीहरू आर्थिक स्वतन्त्र हुन सकिरहेका छैनन्। यो पुस्तकले त्यही सोच परिवर्तन गर्न मद्दत गर्छ। यदि तपाईँ पनि आर्थिक स्वतन्त्रता चाहनुहुन्छ भने यो पुस्तक तपाईँका लागि हो। त्यसैले सुरु गरौँ रिच ड्याड पुअर ड्याड र जानौँ कि कसरी हामी पनि पैसाका मालिक बन्न सक्छौँ, गुलाम होइन। यदि तपाईँलाई हाम्रो प्रयास मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोस्, जहाँ हामी तपाईँका लागि ल्याउँछौँ जीवन बदल्ने पुस्तकहरू नेपालीमा।
धनीहरू पैसा कमाउन काम गर्दैनन्। रोबर्ट कियोसाकीले यो अध्यायमा भन्न खोजेका छन्, धनी मानिसहरू पैसा कमाउनको लागि होइन, पैसालाई आफ्ना लागि काम गर्न सिकाउँछन्। उनका दुई बुबा थिए, गरिब बुबा र धनी बुबा। गरिब बुबाले सधैँ भनिरहन्थे, पढ, राम्रो नोकरी पाऊ अनि पैसा कमाऊ। तर धनी बुबा भन्थे, पैसा कमाउने होइन, पैसालाई चलाउने सिप सिक। धनी बुबाको सोच यस्तो थियो, यदि तिमी पैसाको लागि मात्र काम गर्छौ भने तिमी कहिले स्वतन्त्र हुने छैनौ। तर यदि तिमी पैसाको खेल बुझ्यौ भने पैसा नै तिम्रो लागि काम गर्न थाल्छ। लेखकले देखाएका छन्, धनीहरू अवसर खोज्छन्, गरिबहरू तलब खोज्छन्। धनीहरू जोखिम लिन्छन्, गरिबहरू सुरक्षित रहन खोज्छन्। धेरै नेपालीहरू विदेशमा काम गर्छन्, स्थिर तलब हुन्छ, तर समय र स्वतन्त्रता छैन। तर जो व्यक्तिले त्यही आम्दानीबाट लगानी गरेर सानो बिजनेस सुरु गर्छ, त्यो बिस्तारै आर्थिक स्वतन्त्रतामा पुग्छ। त्यो नै रिच ड्याड सोच हो। तीन मुख्य सन्देशहरू यस अध्यायबाट। 1. पैसा होइन, पैसाको सोच परिवर्तन गर। 2. सिकिरह, वित्तीय ज्ञान नै वास्तविक शक्ति हो। 3. पैसालाई आफ्नो लागि काम गर्न सिकाऊ, लगानी, सिप र अवसरद्वारा। तपाईँ अहिले पैसाको लागि काम गर्दै हुनुहुन्छ वा पैसालाई तपाईँको लागि काम गराउँदै हुनुहुन्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोस्।
Chapter 2, Why Teach Financial Literacy? वित्तीय शिक्षा किन सिकाउने? रोबर्ट कियोसाकी भन्छन्, पैसा हराउने डर होइन, पैसा बुझ्ने ज्ञान नहुनु नै सबैभन्दा ठूलो जोखिम हो। उनी सिकाउँछन् कि धनी र गरिब बीचको सबैभन्दा ठूलो फरक सोच र वित्तीय ज्ञानमा हुन्छ। धनी मानिसले पैसालाई आफ्नो लागि काम गराउँछ, जबकि गरिब मानिस पैसा कमाउन मात्र काम गर्छ। It's not how much money you make, but how much money you keep, how hard it works for you, and how many generations you keep it for. यो भनाइले भन्छ, धनी बन्नु धेरै कमाउने कुरा होइन, तर कमाएको पैसालाई कति बचाउने, त्यसलाई कति प्रभावकारी बनाउने र कति पुस्तासम्म टिकाउने भन्ने कुरा हो। धनी बुबा भन्थे, तिमीले पैसा होइन, सम्पत्ति बनाउने सोच राख। पैसा खर्च हुन्छ, तर सम्पत्तिले तिम्रो लागि पैसा कमाउँछ। यसैले उनले सधैँ शिक्षाभन्दा बढी वित्तीय शिक्षालाई प्राथमिकता दिन्थे। मानौ दुई साथी छन्, दुवैको तलब बराबर छ। एउटाले नयाँ मोबाइल किन्छ, अर्कोले त्यो पैसाले सानो व्यवसाय सुरु गर्छ। केही वर्षपछि पहिलोसँग नयाँ मोबाइल हुन्छ, तर दोस्रोसँग स्थायी आम्दानीको स्रोत हुन्छ। त्यो नै वित्तीय शिक्षाको शक्ति हो। If you don't find a way to make money while you sleep, you will work until you die. अर्थात् यदि तपाईँले निदाउँदा पनि पैसा कमाउने बाटो फेला पार्नुभयो भने मात्र तपाईँ स्वतन्त्र हुनुहुन्छ, नत्र तपाईँ जीवनभर पैसाका लागि काम गर्दै रहनुहुन्छ। यसले सिकाउँछ कि प्यासिभ इन्कम वा इन्भेस्टमेन्ट बनाउनु धनी बन्ने बाटो हो। तीन मुख्य सन्देशहरू यस अध्यायबाट। 1. वित्तीय शिक्षा बिना पैसा टिक्दैन, त्यसैले सिकाइमा लगानी गर। 2. सम्पत्ति बनाऊ, खर्च होइन। 3. पैसालाई आफ्नो लागि काम गर्न सिकाऊ।
Chapter 3, Mind your own business. आफ्नो व्यवसायमा ध्यान दिऊ।
यस अध्यायमा रोबर्ट कियोसाकीले भन्छन् कि धनी बन्न चाहनेले अरूको होइन, आफ्नो व्यवसाय र सम्पत्तिमा ध्यान दिनुपर्छ। धेरै मानिसहरूले अरूका लागि काम गर्छन्, कम्पनी, सरकार वा ब्याङ्कका लागि, तर आफ्नै लागि कहिले काम गर्दैनन्। The rich focus on their asset columns while everyone else focuses on their income statements. Robert T. Kiyosaki. अर्थात् धनी मानिसहरूले आफ्नो सम्पत्तिमा ध्यान दिन्छन्, जबकि अरू मानिसहरूले आफ्नो तलबमा मात्र ध्यान दिन्छन्। यो भनाइले हामीलाई सम्झाउँछ कि तलब अस्थायी हुन्छ, तर सम्पत्ति स्थायी। आर्काडले पनि ब्याबिलनमा यही कुरा सिकाउँथे, तिमीले कमाएको केही हिस्सा आफ्नो भविष्यको लागि राख। त्यसैले कियोसाकी पनि भन्छन्, तिमीले आफ्नो व्यवसाय, लगानी वा सम्पत्ति निर्माणमा निरन्तर काम गर्नुपर्छ। एक युवाले ब्याङ्कमा काम गर्छ, उसको तलब राम्रै छ, तर ऊ त्यसैमा सन्तुष्ट रहन्छ। अर्को युवाले पनि जागिर गर्छ, तर सँगसँगै उसले सानो अनलाइन व्यापार सुरु गर्छ। केही वर्षपछि दोस्रो युवाको व्यापार बढ्छ अनि ऊ आफ्नो मालिक बन्न पुग्छ। यही हो आफ्नो व्यवसायमा ध्यान देऊ भन्ने सन्देश। Don't work for money, make money work for you. Robert T. Kiyosaki. अर्थात् पैसाका लागि मात्र काम नगर्नुहोस्, बरु पैसालाई तपाईँका लागि काम गर्न सिकाउनुहोस्। यो सोच अपनाउने बित्तिकै तपाईँ आर्थिक स्वतन्त्रताको यात्रामा हुनुहुन्छ। तीन मुख्य सन्देशहरू यस अध्यायबाट। नम्बर 1, जागिरले स्थिरता दिन्छ तर व्यवसायले स्वतन्त्रता दिन्छ। नम्बर 2, तलबभन्दा सम्पत्ति निर्माणमा ध्यान दिनुहोस्। नम्बर 3, पैसालाई आफ्नो लागि काम गर्न सिकाउनुहोस्, त्यसको गुलाम नबनौ। क्वेसन फर अडियन्स, तपाईँ अहिले अरूका लागि काम गर्दै हुनुहुन्छ कि आफ्नै व्यवसाय बनाउन सोच्दै हुनुहुन्छ त? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्।
Chapter 4, The History of Taxes and the Power of Corporations. करको इतिहास र कम्पनीहरूको शक्ति। रोबर्ट कियोसाकी भन्छन् कि पैसाको खेल बुझ्नको लागि हामीले करको इतिहास र कम्पनीहरूको शक्ति बुझ्न जरुरी छ। धनीहरू पैसाको गणित जान्दछन्, त्यसैले उनीहरूले करको नियम र कम्पनीको संरचनालाई आफ्ना फाइदा अनुसार प्रयोग गर्छन्। धनी बन्ने मुख्य सूत्र तलब कमाउने होइन, सम्पत्ति बनाउने र त्यसलाई संरक्षित गर्ने। The rich use corporations to protect and enhance their wealth. Robert D. Kiyosaki. अर्थात् धनीहरू आफ्नो सम्पत्ति सुरक्षित राख्न र बढाउन कम्पनीहरू प्रयोग गर्छन्। त्यसैले उनीहरू कर मात्र तिर्ने होइन, कर घटाउने र पैसालाई बढाउने उपाय खोज्छन्। करको इतिहास देखाउँछ कि सरकारहरूले सधैँ आम्दानीमा कर लगाउँदै आएका छन्। धनीहरूलाई थाहा छ कि करलाई कसरी रणनीतिक रूपमा व्यवस्थापन गर्ने, जसले उनीहरूको धनीपनमा ठूलो फरक पार्छ। वारेन बफेट जस्ता धनीहरूले पनि आफ्नो कर रणनीति बुद्धिमानीसँग बनाउँछन्। उनी सम्पत्ति, लगानी र कम्पनी संरचनालाई ध्यानमा राखेर करको भार कम गर्छन् र पैसालाई बढाउँछन्। नेपालमा साना व्यवसायीहरूले अक्सर तलबबाट मात्रै कर तिर्छन्, तर जो व्यापार संरचना एलएलसी वा पिभिटी एलटिडी मार्फत लगानी गर्छन्, उनीहरूले आफ्नो आयलाई कानुनी रूपमा व्यवस्थित गरेर थप बचत गर्छन्। तीन मुख्य सन्देशहरू यस अध्यायबाट। 1. कर र कम्पनीको संरचना बुझ्न सिक्नुहोस्, पैसाको खेल यहीँ सुरु हुन्छ। 2. धनीहरू जस्तै सम्पत्ति संरक्षित गर्ने उपाय अपनाउनुहोस्। 3. पैसालाई बढाउन र सुरक्षित राख्न रणनीतिक सोच विकास गर्नुहोस्। तपाईँको विचारमा नेपालमा पैसाको बुद्धिमानी प्रयोग गर्दा कर र कम्पनीको ज्ञान कति महत्त्वपूर्ण हुन्छ? कमेन्टमा आफ्नो अनुभव लेख्नुहोस्। यदि तपाईँलाई यो अध्याय मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोस् र आगामी अध्यायहरू सुन्न निरन्तर हामीसँगै रहनुहोस्।
Chapter 5, The Rich Invent Money. धनीहरू पैसा बनाउँछन्। रोबर्ट टी कियोसाकी यस अध्यायमा भन्छन्, धनीहरू पैसा कमाउँदैनन्, उनीहरू पैसा बनाउँछन्। अर्थात् उनीहरूले अवसर खोज्छन् जहाँ अरूले समस्या देख्छन्। उनीहरू सधैँ सिकिरहेका हुन्छन् र जोखिम लिन डराउँदैनन्। पैसाको खेलमा जित्नेहरू त्यही हुन् जो सोच्न, सिक्न र सृजना गर्न सक्षम हुन्छन्। Opportunities come and go. Being able to know when to make quick decisions is an important skill. Robert T. Kiyosaki. अर्थात् अवसरहरू आउँछन् र जान्छन्, तर तिनीहरूलाई चिन्न र तुरुन्त निर्णय गर्न सक्ने सिप नै धनी बन्ने रहस्य हो। धनीहरू पैसाको कमी होइन, विचारको कमी देख्छन्। उनीहरूलाई थाहा हुन्छ कि पैसा अरूका समस्या समाधान गरेर कमाइन्छ। जहाँ अरूले यो असम्भव छ भन्छन्, त्यहाँ धनीहरूले यहाँ अवसर छ भन्छन्। इलोन मस्कले स्पेसएक्स र टेस्ला सुरु गर्दा धेरैले भने यो असम्भव छ, तर उनले अवसर देखे, पुनः प्रयोग गर्न सकिने रकेट र इलेक्ट्रिक कारको भविष्य। आज ती दुनियाँकै सबैभन्दा सफल व्यवसायहरू बने। त्यो नै हो पैसा बनाउने सोच। एक युवाले नेपालमा अफलाइन बिजनेस घट्दै गएको देखे। उनले साना व्यापारीका सामानहरू अनलाइन बेच्ने ई-मार्केट सुरु गरे। थोरै लगानी र ठूला विचारले उनले आफ्नो आय स्रोत आफै बनाएका छन्। पैसा कमाउने होइन, पैसा बनाउने। तीन सन्देश यस अध्यायबाट। 1. पैसा बनाउने सोच विकास गर्नुहोस्।
समस्या होइन, समाधान खोज्ने बानी बनाउनुहोस्। 2. डरले होइन, ज्ञान र निर्णयले चल्नुहोस्। 3. अवसर आउँदा तुरुन्त कार्य गर्न सक्ने बानी विकास गर्नुहोस्। के तपाईले कहिल्यै यस्तो अवसर देख्नुभयो जहाँ अरूले समस्या देखे तर तपाईले सम्भावना देख्नुभयो? त्यो अनुभव कमेन्टमा लेख्नुहोस्। धन्यवाद।
Chapter 6. Work to learn, don't work for money. सिक्नका लागि काम गर्नुहोस्, पैसाका लागि होइन। यस अध्यायमा रोबर्ट टी कियोसाकीले एउटा गहिरो सन्देश दिएका छन्। धनी बन्ने मानिसहरू काम केवल पैसाका लागि गर्दैनन्, उनीहरू सिक्नका लागि काम गर्छन्। पैसा अस्थायी हो, तर सिप र ज्ञान स्थायी सम्पत्ति हुन्। जसले धेरै सिप सिक्छ, उसले धेरै अवसर पाउँछ। Workers work hard enough to not be fired and owners pay just enough so that workers won't quit भनेर रोबर्ट टी कियोसाकीले भन्नुहुन्छ। अर्थात् कर्मचारीहरू निकाली नखाने स्तरसम्म मात्र मेहनत गर्छन् र मालिकहरू त्यति मात्र तिर्छन् कि उनीहरूले काम छोड्न नपरोस्। तर धनी सोच भएका मानिसहरू यस चक्रबाट बाहिर निस्किन्छन्। उनीहरू पैसा भन्दा ज्ञान र सिपमा लगानी गर्छन्। कियोसाकी भन्छन्, यदि तपाईं सिपमा बलियो हुनुभयो भने पैसा तपाईंको पछि आउँछ। त्यसैले उनले सल्लाह दिन्छन्, बिक्री, व्यवस्थापन, सञ्चार र लगानी जस्ता सिपहरू सिक्न सुरु गर्नुहोस्। ओप्रा विनफ्री पहिले टिभी रिपोर्टर थिइन्। उनले अनुभव र सञ्चार सिप सिकिन्, जुन पछि उनको आफ्नै मिडिया साम्राज्य बन्न पुग्यो। उनले पैसाका लागि होइन, सिक्नका लागि काम गरिन् अनि पैसा आफै उनको पछि लाग्यो। काठमाडौँका एक युवाले होटलमा वेटरको रूपमा काम गर्दा ग्राहक व्यवहार र मार्केटिङ बुझ्न थाले। पछि उनले आफ्नै रेस्टुरेन्ट सुरु गरे। उनको सफलता केवल पैसाले होइन, कामबाट सिकेका सिपहरूले सम्भव भयो। तीन सन्देश यस अध्यायबाट। 1. पैसा होइन, ज्ञानमा लगानी गर्नुहोस्। सिक्ने बानीले दीर्घकालीन लाभ दिन्छ। 2. हरेक कामबाट केही नयाँ सिक्ने प्रयास गर्नुहोस्। 3. धेरै सिप भएको व्यक्ति कहिल्यै बेरोजगार हुँदैन। के तपाईं अहिले जुन काम गर्दै हुनुहुन्छ त्यसबाट केही नयाँ कुरा सिक्दै हुनुहुन्छ? कमेन्टमा लेख्नुहोस्।
अध्याय 7, बाधाहरू पार गर्ने कला, ओभरकमिङ अब्स्टिकल्स। रोबर्ट कियोसाकी भन्छन्, धनी बन्ने बाटोमा सबैभन्दा ठूला बाधा पैसा होइनन्, तपाईंको सोच हो। उनीले 5 प्रमुख बाधाहरूको चर्चा गर्छन्: डर, सन्देह, आलस्य, खराब बानी र घमण्ड। यी 5 कुराले नै धेरै मानिसलाई आर्थिक स्वतन्त्रता हासिल गर्नबाट रोक्छ। Winners are not afraid of losing, but losers are. Robert T Kiyosaki. अर्थात् जित्नेहरू हारको डर मान्दैनन्, तर हार्नेहरू डराउँछन्। डरलाई जित्नेहरू अवसर देख्छन्, डराउनेहरू समस्या देख्छन्। मुख्य 5 बाधा र समाधान। 1. डर। धनी मानिसहरू पनि डराउँछन्, तर उनीहरू डरलाई सिकाइको हिस्सा ठान्छन्। गरिबहरू डरले रोक्छन्, धनीहरू डरले अगाडि बढ्छन्। 2. सन्देह। नकारात्मक सोचले अवसर मर्छ। यदि असफल भयो भने भन्ने सट्टा कसरी सफल बनाउने भन्ने सोच अपनाउनुहोस्। 3. आलस्य। आलस्य पैसा नहुने कारण होइन, उद्देश्य नहुने कारण हो। जब तपाईंको जीवनमा ठूलो सपना हुन्छ, तब तपाईं कहिल्यै आलसी बन्न सक्नुहुँदैन। 4. खराब बानीहरू। धनी मानिसहरू सधैँ पहिले आफूलाई तिर्छन् भन्छन्, अर्थात् उनीहरूले आफ्नो बचत र लगानीलाई प्राथमिकता दिन्छन्। 5. घमण्ड। मलाई सबै थाहा छ भन्ने सोचले सिकाइ रोकिन्छ। विनम्र अपनाउनेले मात्र नयाँ अवसर र ज्ञान पाउँछन्। इलोन मस्क वा स्टिभ जब्स जस्ता मानिसहरूले पनि असफलता धेरै पटक सामना गरे, तर डरले होइन, आत्मविश्वासले उनीहरूलाई सफल बनायो। नेपालमा धेरै मानिसहरू व्यापार सुरु गर्न डराउँछन्, तर जसले सानो रोजिक लिएर सुरु गर्छन् उनीहरू नै पछि सफल उद्यमी बन्छन्। तीन मुख्य सन्देशहरू यस अध्यायबाट। 1. डर र सन्देह तपाईंको दुश्मन हुन्, तिनीहरूलाई जित्न सिक्नुहोस्। 2. आलस्य र खराब बानी हटाएर उद्देश्यमा ध्यान दिनुहोस्। 3. विनम्र रहनुहोस् र सधैँ नयाँ कुरा सिक्न तयार रहनुहोस्।
अध्याय 8, सुरुवात कसरी गर्ने, गेटिङ स्टार्टेड। रोबर्ट कियोसाकी भन्छन्, धनी बन्नको लागि तपाईले सुरु गर्नुपर्छ, सोच्ने मात्र होइन, कदम चाल्नुपर्छ। धेरै मानिसहरू योजना बनाउँछन् तर कार्यान्वयन गर्दैनन्। सफलता उनीहरूको भागमा आउँछ जसले अहिले नै सुरु गर्छन्। The most important step is to take action. Robert T Kiyosaki. अर्थात् सबैभन्दा महत्त्वपूर्ण कुरा सोच्नु होइन, काम सुरु गर्नु हो।
जब तपाईँ पहिलो कदम चाल्नुहुन्छ, तब नै नयाँ बाटोहरू खुल्न थाल्छन्। धनी बन्नका 10 महत्त्वपूर्ण सिद्धान्तहरू। 1. स्ट्रङ रिजन खोज्नुहोस्। वाइ? तपाईँ किन धनी बन्न चाहनुहुन्छ? जब कारण बलियो हुन्छ, तब बाटो सजिलो बन्छ। 2. दैनिक विकल्पहरू सचेतपूर्वक लिनुहोस्। प्रत्येक निर्णयले तपाईँको भविष्य निर्माण गर्छ। आजको सानो निर्णय नै भोलिको ठूलो परिणाम हो। 3. मित्र र वातावरण छनौट गर्नुहोस्। धनी सोच भएका मानिसहरूसँग बस्नुहोस्। गरिब सोच भएका मानिसहरूसँग बस्दा अवसरहरू हराउँछन्। 4. नयाँ कुरा सिक्दै रहनुहोस्। जति धेरै सिक्नुहुन्छ, त्यति धेरै कमाउनुहुन्छ। शिक्षा केवल कक्षा कोठामा होइन, जीवनमा पनि हुन्छ। 5. पहिले कमाउने होइन, सिक्ने सोच राख्नुहोस्। धनी बन्नु भनेको अनुभव र सिप कमाउनु हो। धेरैले तुरुन्त पैसा खोज्छन्, तर धनीहरू ज्ञान खोज्छन्। 6. छोटो गल्ती गर्न डराउनुहोस्, ठूलो गल्ती नगर्नुहोस्। साना असफलता तपाईँलाई बलियो बनाउँछ, तर सुरु नै नगर्नु सबैभन्दा ठूलो गल्ती हो। 7. आत्मनियन्त्रण, सेल्फ डिसिप्लिन विकास गर्नुहोस्। पैसा कमाउने भन्दा पनि त्यसलाई नियन्त्रण गर्न जान्नु ठूलो कुरा हो। 8. टिचर होइन, मेन्टोर खोज्नुहोस्। सफल मानिसहरूबाट सिक्नुहोस् जसले पहिले नै त्यो बाटो हिँडिसकेका छन्। 9. दान गर्न सिक्नुहोस्। Give and you shall receive. अर्थात् दिने बानीले नै धन र ऊर्जा दुवै फर्काउँछ। 10. धैर्य राख्नुहोस्। धनी बन्न रातारात सम्भव हुँदैन। यो निरन्तर प्रयास र अनुशासनको परिणाम हो। जेफ बेजोस, एमाजोन फाउन्डरले पनि सुरुमा सानो पुस्तक पसलबाट सुरु गरे, तर उनले ठूलो सोच, निरन्तरता र कार्यद्वारा संसारकै धनी व्यक्ति बने। नेपालमा पनि धेरै युवाहरू सानो बिजनेस वा अनलाइन स्टार्टअपबाट सुरु गरेर ठूलो सफलता पाएका छन्। मुख्य कुरा सुरु गर्नु हो, पूर्णता पछि आउँछ। 1. सुरु नगरेसम्म सपना केवल कल्पना रहन्छ। 2. सही सोच र वातावरणले तपाईँको गति निर्धारण गर्छ। 3. धैर्य, अनुशासन र निरन्तरता नै सफलता हो। तपाईँ अहिले कुन क्षेत्रबाट सुरु गर्न चाहनुहुन्छ? व्यापार, लगानी वा आत्मविकास? कमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई यो अध्याय मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्।
च्याप्टर 9। अझ बढी गर्न चाहनुहुन्छ? यहाँ केही गर्नुपर्ने कुराहरू छन्। रोबर्ट कियोसाकी भन्छन्, धनी बन्नु कुनै रहस्य होइन, यो त अनुशासन, इच्छा र निरन्तर अभ्यासको परिणाम हो। अबसम्मका सबै अध्यायहरूले तपाईंलाई सोच बदल्न सिकाए। अब यो अध्यायले तपाईंलाई कसरी कार्यमा उतार्ने भन्ने सिकाउँछ। Your future is created by what you do today, not tomorrow, Robert T कियोसाकीले भनेका छन्। अर्थात् तपाईंको भविष्य तपाईंले आज गर्ने निर्णयले बनाउँछ, भोलिले होइन। त्यसैले एक दिन गर्नेछु नभनी आजै सुरु गर्छु भन्नुहोस्। कियोसाकीका 10 टुडुज, धनी बन्नका लागि आवश्यक कदमहरू। 1. Stop blaming others. तपाईंको वित्तीय स्थिति अरूको कारण होइन, तपाईंको सोचको परिणाम हो। 2. सिक्न सुरु गर्नुहोस्। पैसाको खेल बुझ्न किताब पढ्नुहोस्, मेन्टर्स खोज्नुहोस् र नयाँ अवसरहरू पक्रनुहोस्। 3. छोटो लक्ष्य होइन, दीर्घ लक्ष्य बनाउनुहोस्। छोटो कमाइमा होइन, दीर्घ सम्पत्तिमा ध्यान दिनुहोस्। 4. पैसा होइन, सम्पत्ति बनाउनुहोस्। एसेट सम्पत्ति बढाउनुहोस् र ऋण घटाउनुहोस्। यही धनी बन्ने नियम हो। 5. पैसाको नियन्त्रणमा रहनुहोस्। यदि तपाईंले पैसालाई नियन्त्रण गर्न सक्नुहुन्न भने पैसा तपाईंलाई नियन्त्रण गर्छ। 6. भयलाई जित्नुहोस्। फियर अफ लुजिङ मनीले धेरैलाई रोक्छ, तर याद राख्नुहोस्, असफलता नै वास्तविक शिक्षक हो। 7. कारोबार र लगानी सिक्नुहोस्। तलब होइन, क्यास फ्लो सृजना गर्ने प्रणाली बनाउनुहोस्। 8. नयाँ अवसरको खोजीमा रहनुहोस्। धनीहरू सधैँ नयाँ बाटो खोज्छन्, रियल इस्टेट, स्टक्स, बिजनेस वा अनलाइन इन्कम। 9. समयको मूल्य बुझ्नुहोस्। पैसा हराए पनि कमाउन सकिन्छ, तर समय फर्किँदैन। त्यसैले अहिले नै सुरु गर्नुहोस्। 10. दान गर्न नबिर्सनुहोस्। Give and you shall receive. अर्थात् तपाईंले जे बाँड्नुहुन्छ, त्यो नै जीवनले तपाईंलाई फर्काउँछ, चाहे ऊर्जा होस् वा धन। इलोन मस्कले हरेक असफलताबाट सिक्दै अघि बढे। उनको सोच थियो, जो कोसिस गर्छ उसले बाटो पाउँछ। नेपालका धेरै युवाहरूले अफिसको तलबबाट मात्र होइन, साइड बिजनेस र अनलाइन लगानीबाट पनि कमाउन सुरु गरेका छन्। उनीहरूले रिच ड्याडको सिद्धान्त "Don't work for money, make money work for you" जीवनमा लागू गरेका छन्। तीन मुख्य सन्देशहरू यस अध्यायबाट। 1. सपना देख्नु मात्र होइन, त्यसका लागि काम गर्न सुरु गर्नुहोस्। 2. सिकाइ, अनुशासन र कार्य, यही सफलता त्रिकोण हो। 3. असफलताबाट डराउनु होइन, त्यसबाट सिक्नुहोस्।
कन्क्लुजन, अन्तिम सन्देश, Rich Dad Poor Dad। Rich Dad Poor ड्याडले हामीलाई सिकाउँछ कि धनी बन्ने कुरा भाग्य होइन, सोच र व्यवहारको परिणाम हो। गरिब र मध्यम वर्गका मानिसहरू पैसाका लागि काम गर्छन्, तर धनीहरू पैसा आफ्नो लागि काम गर्न सिकाउँछन्। The single most powerful asset we all have is our mind. If it is trained well, it can create enormous wealth. Robert T. Kiyosaki. अर्थात् हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हाम्रो मस्तिष्क हो। यदि हामीले यसलाई सही तरिकाले प्रशिक्षित गर्यौं भने यसले अमूल्य धन सिर्जना गर्न सक्छ। यस पुस्तकको मूल सन्देशहरू: फाइनेन्सियल एजुकेसन नै पहिलो कदम हो। धनी बन्नु अघि पैसाको भाषा बुझ्न आवश्यक छ। सम्पत्ति बढाउनुहोस्, खर्च घटाउनुहोस्। सम्पत्ति बढाउने र खर्च घटाउने निर्णयले भविष्य निर्धारण गर्छ। Work to learn, not just to earn. पैसा कमाउन मात्र होइन, नयाँ सिप सिक्न काम गर्नुहोस्। फियर र डाउटलाई जित्नुहोस्। जो जोखिम लिन डराउँछ, ऊ कहिल्यै स्वतन्त्र हुँदैन। पैसालाई तपाईँको लागि काम गराउनुहोस्। तलब होइन, लगानी मार्फत निरन्तर क्यास फ्लो सृजना गर्नुहोस्। वारेन बफेट भन्छन्, "If you don't find a way to make money while you sleep, you will work until you die." अर्थात् यदि तपाईँले सुत्दा पनि पैसा कमाउने उपाय पाएनौ भने जीवनभर काम गर्नुपर्छ। नेपालका धेरै युवाहरू अहिले अनलाइन बिजनेस, फ्रिलान्सिङ र रियल इस्टेट जस्ता माध्यमबाट प्यासिभ इन्कम कमाइरहेका छन्। उनीहरूले पनि रिच ड्याडको सिद्धान्त "The financial freedom begins with financial knowledge" अपनाएका छन्। अन्तिम तीन सन्देशहरू। 1. पैसा होइन, ज्ञान नै असली सम्पत्ति हो। 2. सोच बदल्दा जीवन बदलिन्छ। 3. पैसाको खेल बुझ्नेहरू नै स्वतन्त्र जीवन बाँच्न सक्छन्। तपाईँको जीवनमा रिच ड्याड पुवर ड्याडबाट कुन सन्देशले सबैभन्दा बढी प्रभाव पारेको छ? कमेन्टमा लेख्न नबिर्सनुहोस्। यदि तपाईँलाई यो पुस्तकको सम्पूर्ण श्रृङ्खला मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस् र आगामी पुस्तकका अडियो श्रृङ्खलाहरू सुन्न तयार रहनुहोस्। सिक्दै जानुहोस्, सोच बदल्नुहोस् र धनी जीवन बाँच्न सुरु गर्नुहोस्। धन्यवाद।